नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी बृहस्पति परिवर्तनमा जोडिरहेका छौं, किनकि 13 महिनाको लागि कार्तिकको 12 गतेबाट बृहस्पतिले आफ्नो मित्रको राशि वृश्चिक राशिलाई छोडेर आफ्नो मूल त्रिकोणको राशि आफ्नो राशि धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ र धनु राशिमा बृहस्पति रहँदा 13 महिना कुन राशिलाई के कस्ता खालका प्रभावहरू, कुन लग्न हुनुभएका व्यक्तिहरूको लागि के कस्ता खालका प्रभावहरू बन्नेछन् त, यही नै जानकारीहरू हामी दिइरहेका छौं। यसरी नै हामीले मेषदेखि कन्या राशिसम्मको राशिफल 13 महिनाको के कस्तो रहन्छ यो भन्ने लिएर आइसकेका छौं। कि तपाईको पनि मेषदेखि कन्या राशिसम्म कुनै राशि हो भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यसरी नै आज भने तुला राशिको 13 महिना के कस्तो खालको रहन्छ त, यही नै आज हामी चर्चा गर्नेछौं। आउनुहोस् कार्यक्रममा अगाडि बढौं। तुला राशि हुनुभएका व्यक्तिहरूको कार्तिकको 12 गतेसम्म वृश्चिक राशि अर्थात् द्वितीय स्थानमा बृहस्पतिको प्रभाव बन्नेछ, तर 12 गते पश्चात भने तृतीय स्थानमा बृहस्पतिको प्रभाव बन्नेछ र यसरी नै तृतीय स्थानको मालिक र छैटौंको मालिक भएर बृहस्पति तृतीय स्थानमा रहनेछ र यसलाई मारकेशको अवस्थामा पनि बृहस्पतिलाई देख्न सकिन्छ। त्यो कारणले गर्दा तुला राशि हुनुभएका व्यक्तिहरूको लागि अलिकति कठिनाई, अलिकति मेहनत गर्नुपर्ने खालको समयहरू बनिरहेको छ। दाजुभाइसँग केही समस्याहरू देखा पर्न सक्नेछन्। तपाईको कार्यक्षेत्रमा केही बाधा अड्चन समस्याहरू पनि देखा पर्न सक्नेछन्। तर बृहस्पतिको तृतीय स्थानमा बसेर सप्तम स्थानमा पूर्ण दृष्टि पर्ने कारणले गर्दाखेरि तपाईको लागि दाम्पत्य जीवनका क्षेत्रहरू राम्रो बनिदिन सक्नेछ। तपाईको विवाहका योगहरू तपाईको लागि यो वर्ष बन्नेछन्। यसरी नै पार्टनरसिपसँग गरेका कामहरूले पनि तपाईलाई केही न केही फाइदा, केही न केही राम्रो खालका पक्षहरूतिर लगिदिन सक्नेछ। र अर्को बृहस्पतिको दृष्टि भने नवम स्थानमा र एकादश स्थानमा पनि पर्नेछ। इन्कममा वृद्धि बन्नेछ, तर तपाईले मेहनत, परिश्रम, संघर्ष अलि धेरै गर्नुपर्ने स्थिति हो, किनकि तुला राशिमा बृहस्पति कारक बन्नुहुन्न। त्यो कारणले गर्दा पनि संघर्षहरू तपाईको धेरै बन्न सक्नेछ। ख्याल गर्नुहोस्, विचार गर्नुहोस्, संघर्षमा अलि जोडिनुहोस्, त्यसले तपाईलाई केही न केही ठूलो सफलताहरू हात दिलाइदिन सक्नेछ। तर दाजुभाइसँग मिलेर यदि कुनै काम गर्न आँट्नु भएको छ, आफूभन्दा सानो भाइ बहिनीहरूसँग केही कामहरू गर्न आँट्नु भएको छ भने सतर्क रहनुहोला, ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। बृहस्पतिको दृष्टि राम्रो हुने कारणले गर्दाखेरि इमान्दार, सज्जन र राम्रो तरिकाले तपाईले पैसा कमाउनु पर्ने, धन सम्पत्ति आर्जन गर्नुपर्ने खालको समय तपाईको लागि यो 13 महिना बनिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि तपाईको 13 महिना सकभर मध्यम हुन सक्छ, किनकि संघर्ष धेरै गराउँछ। इन्कम भए तापनि 13 महिनामा पैसा पनि आउँछ, सबै चिज हुन्छन्, तर संघर्ष, मेहनत, थोरै तनाव, किनकि थोरै घर परिवारमा थोरै मनमुटाव जस्ता समस्याहरूले दुःख दिन सक्नेछन्। तर फागुनको 4 गतेपछि धनु राशिलाई छोडेर जब शनिले मकर राशिमा प्रवेश गर्नुहुन्छ अनि तपाईको शनिको कारणले गर्दा अरू महिना पनि केही न केही राम्रो र सरल सहज बनाइदिन सक्नेछ र शनि परिवर्तन लिएर हामी फेरि पनि आउने नै छौँ। यसरी नै तुला राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पति राम्रो बनाउनको लागि भने बिहिबारको दिन भेजिटेरियन रहनुहोस्, बिहिबारको दिन येल्लो कलरहरू अलि धेरै युज गर्नुहोस्। कोही व्यक्तिलाई, कोही पण्डितजीलाई येल्लो कलरका कपडाहरू दान दिन सक्नुभयो भने तपाईको लागि बृहस्पतिले 13 महिना पक्कै पनि राम्रो गराइदिनु हुने नै छ। यसरी नै अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।